चिठी तिमीलाई लेखु भन्छु।
ए पापा, म ल्याइदिन्थेँ नि तपाईँलाई, के को दुःख? जानुहोस्, तलै पुऱ्याइ राख्नुहोस्, फेरि म ल्याइदिन्छु। मेरो पापालाई किन दुःख म हुँदा हुँदै।
ए हो, मेरै छोरा छ र दुःख नपरी छ त। अनुहार चाहिँ 7 दिन 7 रात नसुतेको जस्तो छ। अब म यहाँ घाँस बल्ल बल्ल लिएर आएँ, फेरि त्यहाँनिर पुऱ्याउनु हँ? झ्याक्ने अघि नै घाँस काट त्यहाँनिर साब भाइ नानी घाँस काटेर लिएर तलबाट त्यहाँनिर उत्तिसहरूको रुख छ है, पत्ताहरू छाटछुट पारेर लिएर क्यु क्यु लड्ने त छोरा नपनि।
तपाईँ गइहालेछु, मैले भनेको थिएँ त अनि तपाईँलाई।
ओए बिहान नै निन्द्राबाट उठ्ने साथ तल अब घाँस पो लिएर आइज भनेको त। बाहिर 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 निस्किदो।
यो बाउ चाहिँ रहेछ हौ, अबदेखि त भएको काम पनि सघाउँदिनँ।
बाउलाई मुख लाग्ने यही गर्नु जन्माएको तँलाई। मुख लाग्दो रहेछ है, मुख लाग्दो रहेछ है। नहुने बोटको नहुने फल भन्छ नि, त्यस्तै त्यस्तै टाइपको तँ पनि। फल मात्रै बोट मात्रै राम्रो, फल त के हो, कुहिएको पो जन्मे क्या हो।